त्यो पनि भन्छु। र यहाँ चाहिँ सुदूर पूर्वको काम र सुदूरपश्चिमको काममा धेरै अन्तर छ। किन मैले भनिसकेँ, यहाँनिर थुप्रै च्यालेन्जेस छ। एउटा सामान एउटा सानो लिनुलाई संसाधन छैन, बाटोघाटो छैन, होइन?
हजुर।
सामान हाम्रो हर्क साम्पाङको सिद्धान्त भिजनमा चाहिँ बन्ने गरेको झोलुङ्गे पुलको चाहिँ वार्षिक आरपार गर्ने जनसङ्ख्या कति हुन्छ भने 7 देखि 8 हजार जनाले गर्छ एक वर्षमा। अहिले जेठ महिना थियो, अस्ति 2 दिन बाढी आएर वारिपारी गर्न सकिएन, तुइनबाट सामान वारिपारी गर्यो। त्यो सुदूरपश्चिम झिक्कै झिक्कै माया तमलाई भनेको थियो नि, त्यो फेसबुकमा लेखेर गीत गाएर मात्रै हुँदैन। सुदूरपश्चिम झिक्कै झिक्कै माया तिमीलाई भनेको, सुदूरपश्चिम तिमीलाई मुटुभरिको माया भनेको चाहिँ हर्क साम्पाङले गरेको छ अहिले है।
नमस्कार प्रसाद सर।
नमस्ते, जय श्रम अभिवादन, सेवा सेवाहरू।
हजुर, आरामै हुनुहुन्छ?
आराम अनि फिट एन्ड फाइन पनि छु म्याम।
हो। अनि दार्चुलाको दुम्लिङ मा चाहिँ के छ अवस्था अहिले तपाईँहरूको?
हजुर, एकदमै एकदमै राम्रो छ।
हजुर।
मौसमहरू पनि चिसो चिसो छ, सबै श्रमहरू एकदमै हाम्रो यो अभियान पुलको अभियान चाहिँ एउटा फास्ट ट्र्याक र युद्ध स्तरमा एकदमै अगाडि बढिरहेछ।
हजुर।
त्यो छ म्याम अहिले चाहिँ लेटेस्ट।
धरान कति याद आइरहेछ?
याद त धेरै आएको छ भन्दा पनि म काममा फोकस ज्यादा होइन, कहिलेकाहीँ घरको यादहरू आउँछ।
हजुर।
अघि एउटा फोटो पोस्ट गरेको थिएँ, अहिले पातलो पातलो भयो क्या, र छोराले पापा खाना खाँदैछैन के भनेर दिइरहेको थिएँ कि, अहिले सुनाएँ नि तपाईँहरूलाई।
हजुर। हजुर।
ठिकै छ, एकदमै हामी ह्याप्पी छौँ, एक अनि उमा छौँ, के भन्छ।
हजुर। निकै भौगोलिक अवस्था पनि होइन, निकै टाढा रहेको छ। हामी धेरै टाढा छौँ सुदूर पूर्वदेखि सुदूरपश्चिम, होइन?
हो, धेरै नेपालको अन्तिम पश्चिमको अन्तिम गाउँ हो यो चाहिँ।
पश्चिमको अन्तिम।
यो चाहिँ स्थायी बसोबास गर्ने गाउँ चाहिँ अन्तिम गाउँ हो। यहाँ चाहिँ 1 नम्बर टिङ्क, त्यहाँ चाहिँ 6 महिना बस्छ, 6 महिना तल खलङ्गा बसाइ जान्छन् होइन।
हजुर।
यो चाहिँ हाम्रो सुदूरपश्चिमको अन्तिम गाउँमा छौँ।
हजुर।
हजुर।
प्रसाद सर, अब अहिले चाहिँ काठे दुम्लिङमा जुन झोलुङ्गे पुल बनिरहेको छ, लगभग सकिने क्रममा रहेको छ, होइन त?
अब त्यही त, अब 70 to 80% भइसक्यो, अब हामी 15-20%मा छौँ।
कस्तो अनुभव भइरहेछ? सक्न सक्न लागिरहेको छ अब?
अनुभव त एकदमै यस्तो भयो कि अब यो हाम्रो फर्स्ट यो अभियान हर्कबात मार्फत चाहिँ चलाएको एउटा महाअभियान मार्फत चाहिँ यो पनि एउटा मेजर अभियान हो।
हजुर।
कोका 1 2 देखि लिएर अब यो चाहिँ सेकेन्ड थर्ड ठुलो महाअभियान हो। त्यसमा अहिले म नेतृत्व र लिडिङ गरिरहेको छु र सम्पूर्ण महान श्रमदाता हाम्रो मेरो टिमवर्क टिम बिल्डिङमा काम गरिरहेको छौँ होइन। एकदमै राम्रो आउटपुटहरू राम्रो आउँदाखेरि आफूलाई नि अझै काम गर्ने इनर्जी लेभलहरू बढ्दै गरेको अवस्था हो।
तपाईँहरू पहिला धरानमा कोका खानेपानी पार्ट 1 र पार्ट 2 गर्नुभयो, होइन?
हजुर, हो। त्यसपछि पक्वा 1 2 पनि, पक्वा 2 चाहिँ मैले इन्डिपेन्डेन्ट म पनि त्यहाँनिर नेतृत्व गरेँ र कोका 1 2, पक्वा 1 2 यो पछिको चाहिँ हाम्रो यो नेक्स्ट महाअभियान हो यो झोलुङ्गे पुल चाहिँ।
धरान, हजुर। हजुर। हो। चाहिँ धरान सुनसरीको धरानमा काम गरिराख्दाखेरि, श्रमदान गरिराख्दा र यो ठाउँमा आएर तपाईँहरूले काम गर्दाखेरिको के फरक भिन्नता पाउनु भएको छ?
हजुर, धेरै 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 धरती आसमानको फरक भन्छ नि, धेरै फरक छ नि।
हजुर।
यो भनेको एकदमै धेरै सुदूरपश्चिम, यहाँनिर भौगोलिक स्थितिले होइन, मौसमको च्यालेन्ज छ सबसे पहिला, यहाँ हाई पनि छ, यहाँनिर मेडिकली अलिकति टफ पनि छ, यहाँ जो पाए त्यो अलिकति मेडिकली रूपमा बस्न सक्दैन, इन्टरनेटको सुविधा हुँदैन मान्छेलाई अलिकति, त्यसले पनि यहाँ कति डिमोरलाइज हुन्छ होइन। आएर घर परिवारसँग देश विदेशमा रहेको आफ्नो साथीसँग भिडियोमा बोलिराख्ने, यहाँ आएपछि भिडियो नेट इन्टरनेट अफ छ, इन्टरनेट चाहिँ बाट टाढा हुन्छ, इन्टरनेटको लागि घरमा भिडियो कल बोल्न चाहिँ 1 घन्टाको बाटो हिँडेर जानुपर्छ, त्यो पनि भिड चखार छ। अब कामको व्यस्तताले जानु पनि भ्याइँदैन यहाँ। त्यो भएर यहाँको चाहिँ अब संसाधन ल्याउनु साह्रो छ। अब मैले भने सेफ्टी रोप मगाएको 4 दिनमा आइपुग्यो। आज हाम्रो पुलको वारी र पारी हामी बस्ने चौतारा बिसाउने, थकाइ मारेर बिसाउने बनाउनु पर्ने छ होइन। त्यो सामान लोड गरेर 2 दिनमा मात्रै आज तल गाउँमा आइपुग्यो, त्यो पनि आज ओसारेर भर्खरै मैला धैला त भन्नु पर्दैन होइन, देशको माटो हो हामी भन्नु अध्यक्षज्यूले। त्यो भएर कतिले त भन्छ दल्यो भन्छ, यो कामले दलेको होइन, यो बाहिर मैला भयो भने भित्र हामी सफा छौँ, त्यो पनि भन्छु। र यहाँ चाहिँ सुदूर पूर्वको काम र सुदूरपश्चिमको काममा धेरै अन्तर छ। किन मैले भनिसकेँ, यहाँनिर थुप्रै च्यालेन्जेस छ। एउटा सामान एउटा सानो लिनुलाई संसाधन छैन, बाटोघाटो छैन होइन, सामानहरू यहाँनिर जुटाउनुलाई धेरै गाह्रो छ।
हजुर।
र पनि हामी अब 2 महिनादेखि अगाडि क्रस गरेका छौँ। अहिले 2 महिना 9-10 दिन भयो हामीले काम गरेको, तर पनि हामीले सोचेभन्दा धेरै अगाडि कामहरू हामीले एकदमै प्लानिङको साथमा होइन, हाम्रो टिमवर्क पनि राम्रो छ, आफ्नो आफ्नो बिचमा काम गरिरहेको छौँ। उनीहरूलाई ओभरअल मैले सुपरभिजन गर्दै काम गरे पनि धेरै अन्तर छ सुदूर पूर्व र सुदूरपश्चिमको काममा भन्न चाहन्छु म।
तपाईँले चाहिँ सबै ओभरअल तपाईँले कोअर्डिनेट गरिराख्दाखेरि होइन, 2 महिना लगभग कति दिन भयो आज?
हजुर हजुर, आज 9-10 दिन भयो हामी, 10 दिन भयो आज।
9-10 दिन भयो। त्यति समयसम्ममा विभिन्न चाहिँ जिल्लाबाट श्रमदाताहरू आउनुभयो, होइन?
थुप्रै हजार
उहाँहरूको प्रतिक्रिया तपाईँले कस्तो पाउनुभयो?
हजारभन्दा नि 300को लगभग श्रमदाताहरू आएर जानुभयो।
उहाँहरूले अहिलेसम्म यहाँबाट बिदा भएर जाँदा पनि उहाँहरूले राम्रो राम्रो मेसेज गर्नुभएको छ, तपाईँलाई धेरै धन्यवाद भन्नुभएको छ। थुप्रै पेजहरू कहिले कहिले यहाँ मिडिया साथीहरू पर जान्छन् नि त, अनि बेलुका राति 9 बजीतिर आउँछन्, अनि 8-9 बजी आउँछन् अँधेरीमा अपलोड गरेर।
हजुर।
अनि बाटोमा अनि 8 बजी पनि आइपुगेन भने म तल दिलमा गएर पत्रकार आउँदैछ कि भनेर टर्च बाले आउँदैछ कि भनेर बाटो हेर्छु क्या, हुन्छ नि त, अब चिन्ता हुन्छ।
चिन्ता गर्नुहुन्छ तपाईँ? हजुर।
अनि मिडियाकर्मीहरू राति 8 बजी त भिडियो अपलोड गरेर नआएसम्म आफूलाई खाना खानु मन लाग्दैन क्या वास्तवमा भन्यो भने। अब त्यो भएर के भन्छ अलिकति उ नै छ।
हजुर।
श्रमदाताहरू जति पनि जानुभयो अब अझै आउँदैछन् होइन, उहाँहरूले मलाई एकदमै प्रशंसा गर्नुभएको छ। अध्यक्षज्यूले पनि हाम्रो फोटोहरू, अगुवा लिडरको फोटोहरू लाएर प्रशंसा गर्नुभएको छ। थुप्रै साथीहरूले प्रशंसा गर्नुभएको छ हाम्रो बारेमा। त्यो प्रशंसा भनेको समग्र हाम्रो श्रमदाताहरूलाई श्रेय जान्छ र त्यो प्रशंसा मेरो श्रमपिता, मेरो लिडर, मेरो नेतृत्वले दिएको र म मेरो श्रमदाता, हाम्रो श्रमदाताले मलाई प्रशंसा गर्नुभएको त्यो प्रशंसा भनेको मेरो जिम्मेवारी अझै थप गरेको हो। मैले अझै केयरफुल्ली, अझै मैले धेरै एफोर्ट लाएर अझै अगाडि राम्रो काम गर्नु भनेर चाहिँ मलाई त्यो जिम्मेवारी दिएको भनेर चाहिँ म बुझ्दछु र थप ऊर्जा पनि मिल्छ।
त्यसले थप ऊर्जा मिल्छ होइन? हजुर।
त्यो भएर स्पेसली मलाई अझै तपाईँले जिम्मेवारी मलाई चाहिँ दिनुभएको भनेर सोचेर अगाडि बढेको हुन्छु म्याम।
हजुर। अब तपाईँहरू यो ठाउँमा 2 महिना 10 दिनमा आइसकेपछि यहाँको गाउँलेहरूसँग पनि, यहाँको वातावरणसँग पनि घुलमिल हुनु भएको छ होला होइन?
हजुर, थुप्रै हो त,
झोलुङे पुल मात्रै बनाउने त जिम्मेवारी होइन, यहाँको भौगोलिक अवस्था, सामाजिक अवस्था पनि बुझ्नुभयो होला।
होइन होइन, हजुर हजुर।
तपाईँले कस्तो पाउनु भएको छ दुम्लिङवासीहरूको चाहिँ सामाजिक अवस्था चाहिँ कस्तो देखिराख्नु भएको छ?
अब यस्तो म्याम, यो झोलुङे पुल निर्माणको म टिम लिडर हुँदै गर्दाखेरि म यहाँको अर्को एउटा मेरो सेकेन्डरी टास्क पनि छ। यहाँको पब्लिक लिएजन अफिसरको रूपमा पनि मैले रोल खेलिरहेको छु होइन। यहाँको पब्लिकहरूको रहनसहन, यहाँको के छ दुःख पीडाहरू, के के समस्याहरू छन् होइन, त्यो चिजहरू पनि मैले कलेक्ट गरेको छु। कति मान्छे बस्छन् होइन, यहाँको उनीहरूको दिनचर्या कस्तो छ भने सबै दिनचर्या भन्ने उनीहरूको दैनिकी कस्तो छ, उनीहरूको ट्रेडिसन कस्तो छ होइन, सुदूरपश्चिम हो नि त यो, उहाँहरूको चालचलन कस्तो छ, स्कुलहरू के छ होइन, सबै चिजहरू मैले त्यो पनि मैले डाटा पनि कलेक्सन गरेको छु।
हजुर। दैनिकी कसरी बितिराखेको छ भन्ने कुरा। हजुर। हो त। ए हजुर।
यहाँ अरू मान्छेलाई लगाएर पनि कलेक्सन गरेको छु, मै गाउँमा नगए पनि यहाँ मान्छेलाई खटाएर, स्थानीय भाइहरूलाई खटाएर होइन। र अर्कोमा पब्लिक लिएजन अफिसरको रूपमा काम गर्दाखेरि म पारिपट्टि भारत त्यो राष्ट्रको पनि म एक्स गोर्खा ग्याजेट अफिसरको रूपमा मैले सर्भिस गरेँ एज अ स्पोर्ट्सम्यान होइन। र त्यसले पनि हाम्रो अध्यक्षज्यूको एउटा अर्को भिजन पनि छ भयो भने तल महाकाली पुलमा पनि पुल लाउने भनेर त्यो उहाँको चाहिँ एउटा ऊ छ, प्लानिङ छ। त्यो भएर त्यसमा पनि मैले वारिपारी यो पारी गर्भधार गाउँहरू छ, इन्डियाको गाउँ देखिँदैछ होइन, त्यो गाउँको तिनटै गाउँको चेप्टी, माथि चेप्टी गाउँ भन्छ नि, त्यो गाउँ पनि गएर म सबै त्यहाँको स्थानीयसँगको त्यहाँको सरपञ्चहरूसँग बसेर एउटा कागज पनि बनाएको छु।
हजुर, हजुर।
यो चाहिँ दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 को दुम्लिङ पर्यो। अनि यो सुनसेरामा चाहिँ यसको ऊ छ, पालिकाको अफिस छ। त्यहाँ गएर मैले स्थानीयबाट, पालिकाबाट, यहाँ वडाबाट पनि मैले पत्रहरू बनाएको छु र पारीको स्थानीय सरकारसँग मैले पत्र बनाएर त्यो पनि रेडी गरेर मैले एक कपी मैले फाइल गरिसकेको छु होइन, त्यो तल पुलको लागि त्यो पनि मैले काम गरेको छु, गरिसकेको छु।
पालिका अफिस। हजुर। हजुर।
अनि यहाँको त्यो पुलले र यहाँको दुम्लिङ खोलाको पुलले कति पब्लिकले चाहिँ लाभान्वित हुन्छन् भनेको त्यो पनि डाटा यहाँ छ। र यहाँको पब्लिकको सबै डाटाहरू, कति घर छन्, कति महिला पुरुष छन् होइन, कति विदेशमा बस्छन् भन्ने म तपाईँलाई डाटा पनि अहिले म भन्छु होइन।
हजुर। हजुर। त्यो हुन्छ, भनिदिनुहोस् न एकताल यहाँको जनसङ्ख्या कति छ, कति लाभान्वित हुन्छ झोलुङे पुलले?
ल हुन्छ, ल ल यो अहिले चाहिँ म स्पेसली हाम्रो मैले भने मेजर अहिले चाहिँ प्राइमरी चाहिँ मैले टास्क यहाँ काठा दुम्लिङको पुलमा म समर्पित भएको छु र नेक्स्टमा चाहिँ अब महाकाली नदीको लागि म त्यो प्रोसेसमा जान्छु।
हजुर।
परराष्ट्र मैले स्थानीय लेभलबाट मैले डकुमेन्टहरू पुस गरिरहेको छ भने केन्द्र लेभलबाट हाम्रो श्रमपित हर्क साम्पाङज्यूले परराष्ट्र र प्रधानमन्त्रीलाई पनि पत्र दिइसक्नु भएको छ।
हजुर।
तल त्यो चाहिँ वारिपारी इन्डिया र नेपालको बोर्डरको त्यसको थुप्रै चिजहरू डकुमेन्टेसन गर्नुपर्ने हुन्छ र त्यो छिटो नहोला, तर त्यसको प्रोसेस सुरु भइसकेको छ, त्यो पनि भन्न चाहन्छु। र अहिले चाहिँ म हाम्रो दुम्लिङ खोलामा बन्ने कुरो पुलको के कस्तो यहाँ लाभान्वित छ भन्ने कुरा अलिकति तपाईँको क्लिक धरान मार्फत पनि म फेरि पनि सम्प्रेषण गर्न चाहन्छु, गरिदिनु पनि अनुरोध चाहन्छु।
हजुर, हस्। हजुर, हस्।
अनि पहिला पनि मैले एकपटक ग्रुपमा त भनेको थिएँ, त अलिकति ऊ भयो होला, फेरि पनि आज केही कुराहरू चाहिँ प्रश्न गर्न चाहन्छु। यहाँ चाहिँ यस्तो छ, अब मैले एउटा उ नै बनाएको छु, प्रतिनिधि सभा सांसद तथा श्रम संस्कृति पार्टीका अध्यक्ष एवं उक्त दलका संसदीय दलका नेता माननीय श्री हर्क साम्पाङज्यू हर्क साम्पाङ राईज्यूको सचिवालयको आर्थिक प्रविधि सहयोग तथा स्थानीय कार्य जनश्रमदानमा निर्माण भइरहेको दार्चुला जिल्ला ब्यास गाउँपालिका वडा नम्बर 2 स्थित काठा दुम्लिङ झोलुङ्गे पुलका वास्तविक उपभोक्ताहरूको संक्षिप्त सामाजिक आर्थिक अवस्था तथा आर्थिक अवस्था निम्न अनुसार रहेको छ। प्रत्यक्ष लाभान्वित घरधुरी सङ्ख्या 99 घर छ। जनसङ्ख्या 565 जना छ। यसमा महिला 272, पुरुष 293 जना छ। यो ब्यास गाउँपालिका वडा नम्बर 2 को उमा चाहिँ अप्पर दुम्लिङ, माझगाउँ र लोवर दुम्लिङको मात्रै है। यो चाहिँ यही वरिपरि पुलको वरिपरिको गाउँको यो चाहिँ।
ए हजुर हजुर हजुर।
यसो सबै डाटा बनाएको छु। 5 वर्ष मुनिको 50 जना छ। लेटेस्ट आजभन्दा 1 महिना पहिलाको डाटा है, बा कोही जन्मियो पनि होला होइन, त्यो पनि छ।
ए हजुर हजुर हजुर।
6 वर्षदेखि 16 वर्ष मुनिको 129 जना, 17देखि 55 वर्षसम्मको 321 जना, 56 वर्ष माथिको 65 जना। घरको अवस्था पनि सबै छ बाहिर। घरको अवस्था छ पक्की घर भएको 55 परिवार, कच्ची घर भएको 33 परिवार, घर नभएको 11 परिवार। जग्गा जमिनको अवस्था पनि छ। यहाँको भौगोलिक भन्नुभएको थियो नि त म्याम, भौगोलिक अवस्था उहाँको जग्गा जमिन के कति छ भन्ने कुरा पनि यहाँ मैले मेन्सन गरेको छु।
हजुर हजुर हजुर।
नापी भएको 1 रोपनी मात्र जग्गा भएका 8 परिवार, 2देखि 5 रोपनीसम्म जग्गा जमिन भएका 25 परिवार, 6 रोपनीदेखि माथि जग्गा जमिन भएका 48 परिवार, ऐलानीमा मात्र बसोबास भएका 7 जना मात्रै छ है, अनि 7 परिवार, जग्गा जमिन नभएका 11 जना, 11 जना 11 परिवार है।
हजुर। 11 परिवार हजुर।
रोजगारीको अवस्था पनि छ यस्तो, त्यसको मैले यहाँको पनि डाटा बनाएको छु। दैनिक पारीपट्टि भारतमा गएर ज्याला मजदुरी गर्ने 65 जना पारी, अनि जसमध्ये महिला 32 जना र पुरुष 33 जना छ। पारी यो हाम्रो मित्र राष्ट्र भारतमा गएर काम गर्ने।
बराबरी हुनुहुँदो रहेछ। हजुर।
वैदेशिक रोजगारीमा 28 जना, सरकारी नोकरी गर्ने 38 जना, खेती कृषि र पशुपालन व्यवसाय गर्ने 401 जना। यसै गरी अन्य सिजन अनुसार झोलुङ्गे पुल तर्ने आरपार गर्ने जनसङ्ख्या वार्षिक, अब अहिले बन्दैछ नि हाम्रो दुम्लिङ खोलामा, कतिपय भन्छ ए खोलामा भन्छ, खोला मात्रै होइन, यहाँ भिर पाखा नै बन्छ, एक डाँडा अर्को डाँडा जोड्नुलाई खोलै नहोस्, तर पनि खोल्सामा चाहिँ धेरै कटिङ र भिर छ भने एउटा डाँडा अर्को डाँडा जोड्ने पुल बनाइन्छ क्या।
हजुर हजुर।
साथीहरूलाई बिचमा अलिकति दोष दिनु पऱ्यो नि, कति त भन्छ नि त। अन्य सिजन भन्दाखेरि अब यो झोलुङ्गे पुल तर्ने अहिले हाम्रो हर्क साम्पाङको सिद्धान्त भिजनमा चाहिँ बन्ने गरेको झोलुङ्गे पुलको चाहिँ वार्षिक आरपार गर्ने जनसङ्ख्या कति हुन्छ भने 7 देखि 8 हजार जनाले गर्छ एक वर्षमा। अहिले जेठ महिना थियो, अस्ति 2 दिन बाढी आएर वारिपारी गर्न सकिएन, तुइनबाट सामान वारिपारी गर्यो। त्यो भिडियो पनि तपाईँहरूले हाम्रो साथीहरूले देख्नुभयो होला।
हजुर हजुर।
2 दिन माथि ठुलो भल आएर जेठमै अब असार साउनमा त नानीहरू यहाँ स्कुल आउँछ नि, पारीको त्यो काठा दुम्लिङहरू खोला कहिले सुक्छ भने पर्खिँदा पर्खिँदा हैरान। त्यो काठको पुल वार्षिक 50-60 हजार दिँदो रहेछ, त्यो काठको पुल रुख दुईवटा तेर्स्याएर चाहिँ त्यो काठको पुल लाउँदो रहेछ, त्यो बगाएर लगिहाल्छ। त्यो अस्ति हेर्नुभयो नि हजुरले, त्यो लगिहाल्छ।
हो हो।
त्यो भएर चाहिँ यो चाहिँ वर्षमा चाहिँ 7 देखि 8 हजार जना चाहिँ यो पुलको चाहिँ लाभान्वित हुन्छन्। किनभने कसरी हुन्छन् भन्दाखेरि यो गाउँको यहाँ अब अस्ति जेठ पहिलो हप्तामा चाहिँ पुरै यो सुनसरा दार्चुलाको बारेको यो दुध बन चाहिँ मतलब आफ्नो खच्चडदेखि लिएर भेडा बाख्रा लिएर मान्छेहरू पुरा लस्करको लस्कर दुधवन यार्सा गुम्बा टिप्नु गएको छन्। अब हप्ता दिनमा 2000-2500 मान्छे झनै 1000-1200 गयो हौ, हामी त्यहीँबाट खोला तरेको कि।
है।
त्यो भएर चाहिँ वर्षमा तपाईँको 7,000 8,000 जनाले यो पुल तर्छ, त्यो छ। अनि अर्को सार्वजनिक सेवाहरू छ, संस्थाहरू छ यहाँ होइन। सामुदायिक संस्था इकाइ ब्यास दुईमा चौरा दुम्लिङमा एउटा छ सामुदायिक स्वास्थ्य। अनि सर्वहित आधारभूत विद्यालय दुम्लिङ 2मा चाहिँ यहाँ छ एउटा स्कुल छ यहाँ तल त्यो बाटोमा छ। विद्यार्थीको सङ्ख्या एउटा छ स्कुल, विद्यार्थी सङ्ख्या चाहिँ फेरि 59 जना छ। नामजुङ आधारभूत विद्यालय तल्लो दुम्लिङमा तल पनि छ क्या, तल्लो दुम्लिङमा छ एउटा स्कुल, विद्यार्थी सङ्ख्या 23 जना छ।
हजुर।
प्रगतिशील महिला मिलन केन्द्र दुम्लिङ 1 यही हो।
ए हजुर, यहाँ जहाँ शिविरमा हो।
यो चाहिँ भवनमा हामीले चाहिँ अहिले स्टोर बनाएको छ। यहाँको प्रगतिशील महिला मिलन केन्द्रलाई पनि धन्यवाद दिन चाहन्छौँ, उहाँले हामीलाई सहयोगहरू भवन दिएर सहयोग गर्नुभएको छ। यहाँ जो भवनमा चाहिँ हाम्रो रासन पानी राख्छौँ, बाँकी श्रमदाता त त्यहाँनिर लामो लामो तिरपाल टाँगेर त्यहीँ बस्छन्, सानो सानो दुईवटा छ। अनि किचनको लागि हामीले त्यो उतापट्टि तिरपाल टाँगेरै खानासाना पकाउँछौँ होइन।
हजुर
अनि आज 2 महिना ज्यादा भइसक्यो, खोलाले बगाएर लिएको ठुटा हुन्छ नि, त्यो ठुटाहरू भेला पारेर दाउरा बनाएर चाहिँ खाना पकाउँदैछौँ, त्यो पनि भन्न चाहन्छु।
हजुर।
र यति छ अहिलेसम्मको मैले डाटा तयार गरेको चाहिँ।
हजुर।
अरूहरू के छ भने हजुर
प्रसाद सर, जस्तै अब यत्तिका धेरै मान्छेहरूले लाभान्वित हुने 7-8 हजारभन्दा बढीले वर्षमा होइन, त्यो चाहिँ झोलुङ्गे पुल वारपार गर्नुपर्ने होइन, अब वनपाखा जानुपर्ने, घाँस दाउरा जानुपर्ने, स्कुले नानीहरू त्यो स्कुल त्यो खोलाबाट तरेर जानुपर्ने होइन।
हो त, हो, हजुर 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 हजुर। अनि घाँस गोठाला बाँध्ने पनि त्यही बाटो जान्छ।
हजुर, त्यही बाटो रहेको छ होइन।
हजुर। अनि कल्जु माथि एउटा गाउँ छ नि फेरि, त्यो काठे दुम्लिङ गाउँ र कल्जु ग्रीष्म धामीको घर जो जान्छ नि, त्यहाँ 3-4 घर छ।
हजुर। ओ हजुर।
अस्ति म 4-5 घन्टा बाटो गएर चाहिँ नानीलाई स्कुल उता काठमाडौँ पढाउन पठाउन जाँदाखेरि यताको भिरको बाटो गएको, त्यो यस्तो त्यो बुटा पक्रिने, त्यो फेरि चढ्ने पनि त्यो भिरमा रुख काटेर चाहिँ हाँगा बनाएर चाहिँ त्यो लिस्नो बनाएको रहेछ क्या, त्यो चढेर जानुपर्ने।
ए हजुर।
तर अब यो पुल बनेपछि यो पुलबाट चाहिँ फेरि भन्नु साथीहरू, ग्रीष्म धामीको खास गाउँ जाने बाटो यो पुल भएर जान्छ है अब।
ए हजुर।
त्यो छ
जस जुन घटनाले जोडिएको थियो त्यो घटनाले चाहिँ होइन त्यो पुल घर पुग्छ।
हो, यो बाटो उसको गाउँ घर चाहिँ यो बाटो जान्छ। अनि फेरि अलिकति जोड्न चाहन्छु, यो अहिले सुदूरपश्चिमको दुम्लिङ गाउँ होइन, ब्यास गाउँपालिका, सुदूरपश्चिम अन्तिम गाउँ एउटा अहिले संसारभरि चलिरहेको छ। अब यो दुम्लिङ गाउँको यो माटोको होइन देश विदेशमा नामहरू आइरहेछ।
हजुर।
वास्तव भन्यो भने पहिला पनि भनेको थिएँ, एउटा 8 वर्षको नानी, अहिले ग्रीष्म धामी नानीको एउटा 3 वर्ष पहिलाको भिडियो जो तुइनमा तरेको चाहिँ 3 वर्ष पहिलाको भिडियो रहेछ क्या त्यो।
हो हो।
अस्ति 5-6 महिना मात्रै पहिला मात्रै उसको बाबा आमाले चाहिँ उमा हालेको रहेछ, टिकटक र फेसबुक हालेको रहेछ।
हजुर। हजुर।
त 3 वर्ष पहिला त्यो नानी हाम्रो नानी चाहिँ 8 वर्षको थियो, अहिले 11 वर्षको भएको छिन्।
हजुर।
ऊ चाहिँ अहिले काठमाडौँमा पढ्नु गइसक्यो, हाम्रो त्यहाँको टिमले चाहिँ उहाँलाई चाहिँ पढाउँदैछ।
हो।
8 वर्षको नानी त्यो एउटा त्यत्रो महाकाली नदीमा होइन यत्रो डोरीमा बाँधेको, पछाडि डोरी बाँधेर यसो जाँदै गरेको, न्यानो कपडा लगाएको होइन, अनि पछाडिबाट आमा बाबाले जा नानी जाऊ जाऊ बल गर भन्दै होइन नदी तर्देको, त्यसले अब अध्यक्षज्यू पनि आँखाबाट आँसु झऱ्यो, हामी पनि धेरै भावुक भयो। अनि त्यो नानीको 8 वर्षको नानीको साहस होइन, हिम्मत, अनि उसको आमा बाउको मोटिभेट होइन, अलिकति उसलाई चाहिँ नदी तर भन्ने एउटा जोस जागर र साहस दिने आमा बाबा, र त्यत्रो दुःख पीडालाई हेर्ने आँखा हर्क साम्पाङज्यूको होइन, मनमुटु त्यस्तो ठाउँमा पुगेर, त्यस्तो ठाउँमा पुग्यो, कसैले नपुगेको आँखा होइन, कसैले नपुगेको मनमुटुमा हर्क साम्पाङज्यूको पुग्यो। र तिनवटा चिजको आमा बाउको मोटिभेट, त्यो नानीको साहस, श्रम पिताको त्यो एउटा होइन दूरदर्शिता, दूरदृष्टि होइन, सहयोगी मन भएर पनि आज वास्तवमा यो दुम्लिङ हिजोको दुम्लिङ रहेन। म आज एउटा कुरा भन्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई, सायद होला मेयर हुँदाखेरि कि कुन हुँदाखेरि एउटा उहाँले फेसबुकमा लेख्नु भएको थियो क्या, बालेन शाहज्यूले, यो इम्पोर्टेन्ट छ, झिक्कै झिक्कै सुदूरपश्चिम झिक्कै झिक्कै माया तमलाई भनेको थियो नि, त्यो फेसबुकमा लेखेर गीत गाएर मात्रै हुँदैन। सुदूरपश्चिम झिक्कै झिक्कै माया तिमीलाई भनेको, सुदूरपश्चिम तिमीलाई मुटुभरिको माया भनेको चाहिँ हर्क साम्पाङले गरेको छ अहिले है। हामी चाहिँ त्यो फेसबुकमा लेखेर ग्राउन्डमा काम गरेर चाहिँ वास्तवमा सुदूरपश्चिम झिक्कै झिक्कै माया तमलाई चाहिँ हर्क साम्पाङ हर्कबादले हामीले हर्कबादले चाहिँ गरेको छ भन्नु चाहिँ आज स्पष्ट तपाईँ क्लिक धरान मार्फत चाहिँ संसारले देखाउनु होला, प्रत्येक उसमा लगाइदिनु होला म्याम, अरूलाई पनि उ गर्नु होला।
हजुर।
त्यो उहाँले अहिले प्रधानमन्त्री हुनुभएको छ, सायद मेयर हुँदा कि या त मेयरपछि त चुनावी प्रचारमा होला, त्यतिखेर त मेयर दूर नै, सुदूरपश्चिम दूर नै झिक्कै झिक्कै माया तमलाई भनेको छ होइन, त्यो चाहिँ मुखले मात्रै भएको छ।
चुनावी प्रचारमा हुँदाखेरि उहाँले सुदूरपश्चिम दूर नै भन्ने भनेर माया तिमीलाई भनेको थियो। हजुर।
तर सुदूरपश्चिम दूर नै झिक्कै झिक्कै माया चाहिँ हर्क साम्पाङज्यू श्रम पिताले गर्नुभएको छ अन ग्राउन्डमा भन्न चाहन्छु।
हो।
त्यो भएर आज तिनवटा आमाबाबुको मोटिभेट, त्यो 8 वर्ष नानीको साहस, हर्क साम्पाङको दूरदृष्टि, दुःख जहाँ दुःख छ, जहाँ पीडा छ, जहाँ आँसु छ, जहाँ भेलबाडी छ, जहाँ गरिब दुःख छ, त्यहाँ चाहिँ हर्क साम्पाङ हर्कबाद पुगेको छ। त्यो भएर आज हिजोको दुम्लिङ हिजोको दार्चुला रहेन। अहिले यहाँ हामीले बिजुलीको हामीले टेलिकमहरू पनि छ, अहिले भर्खरै मैले बिजुलीको लाइनको मान्छेसँग त स्टाफसँग भेटेर होइन यो पोलहरू विस्तार हुँदैछ के कसो मैले उनीहरूसँग अलिकति उ पनि लिएको छु, सल्लाह सुझावहरू के छ मैले दिएको पनि छु, छिटो विस्तार गर्नुपर्ने भनेर उहाँलाई मैले ऊ पनि आग्रह पनि गरेको छु।
पक्कै पनि। टेलिकमको। हजुर। हो। भनेपछि यहाँहरूले झोलुङ्गे पुल बनाउने एउटा विकास निर्माणमा एउटा मेरुदण्ड या टेवा दिनको लागि झोलुङ्गे पुल तपाईँहरूले सुरु गर्नुभयो, त्यसको साथसाथै अरू विकासको कामहरू पनि गर्दै हुनुहुन्छ।
हो, त्यसको थुप्रै छ। अब यो बाटोहरू यहाँनिर हाम्रो बाटो छैन, अस्ति दुम्लिङसम्म नेपाल आर्मीले खोल्यो, त्यहाँनिर म पनि भएर नेपाल आर्मीलाई धन्यवाद दिएँ।
हजुर।
कर्नल साहबहरूसँग नेपाल आर्मीको यहाँनिर केही बाटो बनाउने ट्रुप्स छ, अनि जनपद छ यहाँनिर 5-6 जना, अनि सशस्त्र क्याम्प यहाँ तल छ, सशस्त्रको छ यहाँ एक प्लाटुन समथिङ छ, डिएसपी साहब हुनुहुन्छ, हाम्रो त्रिभुवन सर, उहाँसँग कोअर्डिनेट गरिरहेको छु।
हजुर।
यहाँ सुरक्षाकोहरू पनि मैले अलिकति के गर्छ उहाँबाट पनि मैले खबर लिइरहेको छु होइन। सीमावर्ती क्षेत्र छ होइन, यहाँ पारिपट्टि अस्ति नै भने पारिपट्टि हाइवे छ, 80-90 किसिमको गाडी कुद्छ।
हो।
म दिउँसो माथि पानी क्युरिङ गर्दै गरेको हुन्छु होइन।
हजुर।
अब यता त बाटो छैन, भिड छ, क्युरिङ गर्दै गर्दै पारिबाट त्यो टर्निङमा गाडीले टट गाडी बजाउँछ, हर्न बजाउँछ नि त इन्डियाको गाडीले।
हो हो
मलाई लाग्छ मलाई जिस्काउँदैछ कि जस्तो लाग्छ क्या, त्यो हुन्छ एउटा भावना त मलाई जिस्काएको बिल्ला पो गरेको कि जस्तो एउटा लाग्छ क्या, त्यस्तो फिल हुन्छ।
हो हो। त्यो फिल हुन्छ। हो हो।
अब त्यस्तो छ। अब मैले थुप्रै कुराहरू हजुर
त्यही पनि प्रसाद सर, जस्तै अब हामीले यही अब पारीको बाटो होइन हेरिरहेका छौँ, यस्तो भूगोलमा बसेका छौँ, यहाँबाट त्यहाँ चाहिँ विकास भएको देख्छौँ र हाम्रो आफ्नो ठाउँमा छैन। यो बाटो इन्डियाको बाटो बन्नुभन्दा अगाडि पहिला नेपालकै बाटो भएर चाहिँ होइन यो डोजरदेखि लिएर मेन पावरदेखि लिएर सरसामान लगेको भन्ने कुरा छ।
हो त, हो त, हो।
ए हजुर।
यो पहिला यहाँ थुप्रै हाम्रो बुढापाका स्थानहरू पनि छ। पहिला यो बाटो थिएन, आज 20-25 यो सायद 95 97मा चाहिँ यो बाटो खोलेको, कच्ची बाटो बनि जाँदा भएर 15-20 वर्ष भयो।
हो हो
यो लिपुलेक लिपियाधुरा जान्छ।
हो।
आजभन्दा म एउटा गोर्खा सेनाकोमा सैनिक लिडर हुँदाखेरि एकपल्ट मैले 5-6वटा गाडीको साथमा मैले 40-50 जना इन्डियन सेनाहरू मैले लिएर गएको छु क्या माथि छाङ्गु माथि पुगेन, त्यो माथि यो सीतापुल छ नि, सीतापुलसम्म मैले चाहिँ एउटा म एज अ सेना लिडर मैले फोर्स पनि लिएर गएको थिएँ।
ए तपाईँ त्यो बाटो जानुभएको थियो? हजुर। सीतापुलसम्म। हजुर।
त्यतिखेर पिच थिएन, पिच होइन पिच थिएन भन्दा पनि त्यो माथि उसम्म त्यो ऊ भने लिपुलेकसम्म जाने उ थिएन क्या त्यतिखेर चाहिँ।
अँ।
सीतापुल जानु भयो नि तपाईँ अस्ति, त्यहाँसम्म लिएर गएको थिएँ।
हजुर।
यो बाटो त्यो नहुँदाखेरि पहिला यो बाटो, यो माथि भिरको बाटो खन्नुलाई चाहिँ यता वारी तारेर चाहिँ काठको पुल मुनि थियो, यो दुम्लिङ थिएछ।
हजुर। उहुँ, उहुँ।
त्यहाँबाट तरेर चाहिँ यहाँको बाटो बनाउने उहरू पनि जति ट्रुप छ यताबाट नेपालको बाटो भएर त्यो बारीको भित्ता त्यो पारीको ब्लास्टिङ गरेर फोरेको क्या माथि बाटो, यहाँदेखि 2 किलोमिटर माथि छ त्यो कल्जुते पारीपट्टि त्यो छ।
हो हो हो। हजुर।
र यही बाटो भएर जान्थ्यो हिजोको दिन उनीहरूको नहुँदा इन्डियाको नागरिक पनि।
हो।
अनि घुम्नु जाँदा पनि जो यो जान्थ्यो नि तपाईँको कैलाश पर्वत के छ नि उता, यो वारी तरेर यही बाटो, यो टिङ्कर यही बाटो भिरको बाटो जान्थ्यो।
कैलाश पर्वतहरू, मनसरोवरहरू। अँ। उम्,
र विगतमा चाइनाबाट राडीहरूको होइन व्यापार बिजनेस यही बाटो चाहिँ भएर चाहिँ जान्थ्यो।
उम्,
चाइनाको व्यापार बिजनेस यही बाटो चल्थ्यो, यो हाम्रो दुम्लिङको बाटो त्यस्तो छ।
हो हो। हजुर। त्यही त, त्यो बेला चाहिँ त्यस्तो हाम्रो यो गोरेटो भए पनि राम्रो थियो बाटो होइन, इन्डिया त बाटो थिएन होइन।
हो त।
अब अहिले त्यहाँ त्यत्रो ठुलो विकास भइसकेको छ, अब के हो?
अब त्यसको एउटै कारण छ।
हजुर।
किन एउटै कारण म चाहिँ मेरो बुझाइ चाहिँ आजभन्दा 60-70 वर्ष पहिला होइन इन्डिया नेपाल चाइना बराबरी थियो।
हजुर। उम्, हजुर।
मेरो इतिहासको एउटा प्रमाणहरू हेर्दा, इतिहास ओन ग्राउन्डमा रिपोर्टिङ हेर्दा 60-70 वर्ष पहिला 1962, 65, 71मा इन्डिया चाइनाको लडाइँहरूको हिस्ट्री हेर्दाखेरि होइन त्यतिखेर नेपाल इन्डिया चाइना बराबरी थियौँ हामी।
उहुँ, उहुँ, उम्,
त्यतिखेर भर बन्दुक लडेको पुरै छ क्या, अब कोही मिजालै थिएन, लडेको छ चाइना इन्डियाहरू।
उहुँ,
त्यो अवस्थामा अहिले चाइना र इन्डिया त वर्ल्डको सुप्रिम पावर, भिटो पावर भइसक्यो चाइना त त्यहाँ पुग्यो।
हो। उम्,
नेपाल चाहिँ जहाँको त्यहीँ किन रह्यो भन्दाखेरि हामी चाहिँ नेपालमा चाहिँ जातिसँग रिलेटेड र जातिवादमा सीमित रह्यो। कसले कुन जाति, कुन चाहिँ ठुलो जाति सानो जाति, त छेत्री, त बाहुन, त राई लिम्बू, त कामी, दमाई, यो छुवाछुतमा सीमित रह्यो।
उहुँ,
र कुरा कसले के को मासु खायो होइन, गाईको खायो, गोरु खायो कि सुँगुरको खायो कि कुखुरा खायो भन्नेमा त्यहाँमा लडाइँ झगडा।
उम्, उहुँ,
अनि अर्को कुरा जाति धर्ममा ज्यादा हामी चाहिँ सीमित रहेछौँ।
उहुँ,
त फल्ना धर्म मान्ने, त फल्ना, त क्रिस्चियन, त किराँत, त हिन्दू, त मुस्लिम भनेर त्यो दुई तिनवटा चिजले चाहिँ हामी नेपाल जहाँको त्यहीँ रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
उम्, हजुर।
त्यो चिज पनि एउटा ठुलो देश विकास हुनु नदिनु पनि त ठुलो ऊ रहेछ। र अनि दुईवटा देशको अलिकति हामी उनीहरूको नियम कानुनलाई पनि नबुझी हामी जहाँ मै साँडे तैँ साँडे पनि बसे जस्तो लाग्छ मलाई। त्यो भएर हिजोको दिनमा 60-70 वर्ष पहिला हामी दुइटै देश बराबर थियौँ हामी, वास्तवमा भन्यो भने। हजुर, विकासको कुरामा चाहिँ।
विकासको कुरामा होइन। अब अहिले जस्तै अब बल्ल बल्ल दुम्लिङमा बाटो आइपुगेको छ होइन, त्यो पनि गाडी अझै 2 दिन लाएर मात्रै आइपुग्छ सामानहरू होइन।
हो हो त, यो पनि छिटो आएको हो, 2 दिन लगाएर सामान आइपुग्यो।
हजुर।
अस्ति पुलको सामान त झन् कति दिन, 4-5 दिन लाग्यो।
अँ। हो हो
ट्र्याक्टरमा त्यो बाटो थुन्यो, फेरि ट्र्याक्टरले फेरि अर्को ठाउँ ल्यायो, त्यसो गर्दा गर्दा फेरि ट्र्याक्टर यहाँ आइपुगेन।
हो।
रङथाल भन्ने छ यहाँदेखि 4-5 किलोमिटर छ, त्यो पनि भिरको बाटो, त्योहरू लट्ठाहरू, त्यो पुलको सामान कसरी बोकियो होला भन्ने कुरा त्यो अहिले कल्पना गर्छु होइन।
हजुर।
पुलको सामान रङथालबाट रडहरू, त्यो जति पनि स्टिल त्यो के अरे अम्ब्रेला टाइपको रडहरू, त्यत्रो अब स्टिल डेक त तलसम्म ल्याइएको थियो।
अन्त त्यत्रो लामो लामो। हजुर।
त्यो यस्तो बोकेर श्रमदाताहरू आफ्नो घर फर्किनु भयो होइन। वास्तवमा कति धेरै सम्झिन्छु, धेरै उहाँहरूलाई सम्झना पनि छ।
हो हो। सही हो। हो।
तपाईँहरू फेरि आउनु होला। अब उद्घाटन कहिले गर्ने प्लानिङमा छ असारभित्र।
भ्याउनु भने आउनु होला पनि भन्छु, उहाँहरूले निम्तो पनि गर्न चाहन्छु।
हजुर।
तर भावुक हुन्छु उहाँलाई सम्झिँदाखेरि होइन।
जसले त्यो बेला त्यो निकै कठिन अवस्था थियो नि त, निकै साह्रो अवस्था। अब ती फेरि मान्छेहरू सबै मधेसमा होइन, त्यो तराई क्षेत्रमा काम गरेका हुनुहुन्छ होइन, यो न भूगोलसँग जोडिएको हो होइन, न यहाँको हावापानीसँग जोडिएको रही पनि उहाँहरूले त्यत्रो गर्न सक्नु भने त महान हो नि त उहाँहरू त, होइन त?
म हो त, हो हजुर, हो त, हो त। अनि अस्ति 72 जना 2 बस मान्छे लिएको थिएँ कि, लिएको मैले नै, अध्यक्षले नै, प्रसादजी तपाईँ 24 गते चैत 24 गते उद्घाटन के अरे शिलान्यास गऱ्यौँ।
हो। हजुर।
राति 9-10 बजीसम्म हामी अध्यक्ष माथि खोलामा गिटी कुट्नु, अध्यक्ष त हतपत कामबाट त फर्किनुहुन्न।
हो।
राति 9-10 बजे पानी आउँदै थियो, तिरपल के अरे त्यो पाल टाँग्यौँ कि, ताल टाँगेर चाहिँ गिटी कुट्नु हुँदै थियो। अनि जाडो थियो फेरि त्यतिखेर, अझ पनि 2 महिना पहिला त कति जाडो थियो क्या साह्रै, हिउँ बरफ पुरै डाँडा भरिन्छ नि त।
हजुर।
अनि मैले हतार दाउरा सकेर चाहिँ आगो, अध्यक्षज्यूले चाहिँ उसको छेउमा आगो बाल्दै, आगो बालेर गिटी कुट्दै भन्छ।
अँ।
अनि यसो सोच्नुभयो, प्रसादजी अब तपाईँ हिँड्नु मसँग धरान हिँड्नु, तपाईँ श्रमदाता लिएर आउनु भन्नुभयो। मलाई अध्यक्षले त्यति मात्रै कुरा भन्नुभयो, त्यहाँदेखि कसरी ल्याउने, कतिजना कतिजना ल्याउने, कसरी यत्रो बाटो कसरी ल्याउने होइन।
हजुर।
त्यो जब म चाहिँ यस्तो फेरि अलिक कुरा अब ज्यादा लामो भइसक्यो होला है, म चाहिँ यस्तो व्यक्ति हो कि अब कति साथीसँग मेरो उ थाहा छैन, आफ्नो लिडरले अध्यक्षज्यूले फेरि एउटा शब्द भन्नुहुन्छ, त्यसमा धेरै कुरा लुकेको हुन्छ क्या, धेरै चिजहरू भास्ट चिजहरू हुन्छ क्या, इजी लिनु हुँदैन।
होइन, ठिक छ, ठिक छ। हो।
अध्यक्षज्यूको कुरा एउटा शब्दमा धेरै कुराहरू त्यहाँनिर हुन्छ क्या त्यहाँनिर। त्यति मात्रै मलाई भन्नु, प्रसादजी तपाईँ मसँग पूर्व हिँड्नु, श्रमदाता लिएर आउनु मात्रै भन्नुभयो। त्यसपछि कसरी ल्याउने, को को मान्छे भेला पार्ने, कति गते हिँड्ने, केमा ल्याउने, कुन बाटो ल्याउने होइन, जाडो छ, के के संशोधन गर्ने, त्यो सबै प्लानिङ गर्छु, गरेको मैले गर्छु क्या म चाहिँ। अनि अध्यक्षले श्रमपिताले प्रसादजी यो काम गर्नु भनेर मात्रै नभनिकन पनि उहाँको मनसाय, उहाँको विचार कस्तो छ भनेर म आफै नै सेल्फ स्टार्ट भएर काममा लाग्छु क्या म चाहिँ। त्यो हो म चाहिँ प्रसाद चाहिँ, म सिधै भन्छु, म आफू आफूलाई त्यो घमण्ड गरेको होइन, गर्व गरेको मान्छे, गर्व गर्छु म, रिस गर्दिनँ, म इख लिन्छु बरु होइन, त्यो व्यक्ति हो।
हो, हो।
र लिडरको उसको मनसाय के अनुसार पनि म आफै सेल्फ काम गर्छु। त्यो भएर पनि म फेरि एउटा टास्क पाएपछि अध्यक्षले श्रमपिताले सेनामा लिडर हुँदा पनि म थुप्रो चिजहरूलाई ध्यान दिएर म त्यो टास्कहरू, अपरेसन जस्तो चिजहरू होइन, अनि स्पोर्ट्समा पनि मेरो चेलाहरूलाई धेरै चिजहरू गरेर म ट्रेनिङ गराउँछु क्या अब स्पोर्ट्समा पनि।
पक्कै पनि।
अनि अध्यक्षज्यूले कुनै पनि कामहरू गर्नु लगाइदियो भने म फेरि धेरै तरिकाले गर्छु। अब पहिला मेन प्लान हेर्छु, अल्टरनेटिभ प्लान, कन्टिजेन्सी प्लान भन्छ क्या, त्यो चिजहरू अपनायो भने सक्सेस हुन्छ कामहरू, छिटो छरितो। र त्यहाँनिर बाधा अब्सटिकल आयो भने फेरि मेन प्लान चाहिँ अब कसरी गर्ने भनेर अब त्यो एउटा स्केच तयार हुन्छ।
हो।
अल्टरनेटिभ प्लानमा त्योबाट काम भएन अर्कोबाट कसरी गर्ने भनेर चाहिँ अल्टरनेटिभ प्लान हुन्छ क्या। अनि कन्टिजेन्सी प्लान भनेको चाहिँ त्यो काम गर्दा के के चाहिँ समस्याहरू आउँछ, बाधा अडचन के के आउँछ भन्ने कुरा, त्यो बाधा अडचन आयो भने चाहिँ त्यसलाई चाहिँ कसरी समाधान गर्ने भनेर पहिल्यै तयारी गर्छु क्या। तिनवटा प्लान त प्लान गर्छु, मेन प्लान, अल्टरनेटिभ र कन्टिजेन्सी प्लानको उमा गर्छु। म युद्ध विज्ञानलाई चाहिँ मैले परिमार्जन गरेर यसले सिभिलमा चाहिँ मैले सिभिल लाइफमा चाहिँ त्यसलाई चाहिँ मैले एप्लाई गरेर चाहिँ फ्युजन गरेर चाहिँ काम गरिरहेको छु।
हो।
त्यो भएर म कामहरू सहज भएको छ।
त्यसले गर्दाखेरि पनि सहज होइन भएको छ।
अनि स्पोर्ट्समा चाहिँ म के भन्छु, मेरो चेले चपेटालाई अन्तिममा रिङमा छिर्नुभन्दा पहिला भन्छु कि अन्तिममा कानमा गएर है, अन्तिममा मलाई तैँले सम्झिनु, हार्नु आँटिस् भने मलाई सम्झी भनेको मतलब तिमीले यत्रो महिना वर्ष ट्रेनिङ गर्दा कस्तो चाहिँ पन्चहरू सिकाएँ, कस्तो चाहिँ डिफेन्स सिकाएँ भन्ने कुरा होइन, त्यसले एट्याक गर्दा कहाँ गएर चाहिँ एट्याक गर्नुपर्छ भन्ने कुरा उसले आउँछ नि त। अब ज्यादा त्यसले कुन चाहिँ उसले टेक्निकले चाहिँ तिमीलाई एट्याक गर्दैछ त्यो चिजहरू मलाई एकपल्ट सम्झिनु तैँले भनेर चाहिँ म बुझाउँथेँ क्या।
गुरु मन्त्र दिएर।
वास्तवमा त्यो पिक्चर देखाउँछ नि बा, त्यो पनि हो नि त।
हो, गुरु मन्त्र, हजुर।
एकपल्ट मलाई सम्झिनु त, हार्नु आँटिस् भने मलाई सम्झिनु भनेर चाहिँ म अनि यस्तो मोटिभ गरेर छिराउँथेँ क्या।
हो।
त्यसरी कामहरू चाहिँ गरिरहेको छु म्याम मैले चाहिँ है।
हजुर। जस होइन, तपाईँको चाहिँ अल ओभर जुन किसिमले कोअर्डिनेसन गर्नुभएको छ, सबै प्लानिङसहित गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि कुनै अब्सट्याकलहरू आएको छैन, आए पनि त्यसलाई सहज तरिकाले तपाईँहरूले होइन।
हजुर हजुर हजुर। केही म साह्रो गाह्रो भइ नहुने भने म अध्यक्षले फोन गर्छु।
हो।
जस्तै अब पुलको काम सकिन आँट्यो, त्यहाँनिर शिलालेख लेख्नुपर्छ नि त, शिलालेखमा के कस्तो के के शब्द चयन गर्ने भनेर मैले गरेँ हुँदैन नि त।
हजुर।
फेरि आफ्नो लिडरको कहिले पनि लिडरलाई चाहिँ हामीले बाइपास र ओभरटेक गर्नु हुँदैन।
हुँदैन।
त्यो कहिले पनि जीवनमा आफ्नो गुरुजी, माताजी, पिताजी, आफ्नो लिडरलाई कहिले पनि ऊ ओभरटेक गर्दैन, त्यो पाप लाग्छ एकदमै।
हो।
मैले हिजो र अस्तिको दिन उहाँलाई फोन गरेर, अस्ति पनि फोन गरेर अध्यक्षज्यू, म चाहिँ अध्यक्ष भने अध्यक्ष भन्नु अप्ठ्यारो लाग्छ, साहब भन्छु, मेयर साहब भन्दा म चाहिँ फेरि साहब भन्छु, साहब ऊ शिलालेखमा के के लेख्नुपर्ने त्यो शब्दहरू चयन गरिदिनु, अब लेख भन्दा ठिक छ म पठाउँछु भनेर उहाँले अस्तिको दिन भनेको। अनि पठाउनु भएको छ उहाँ, मेरो यहाँ नेटवर्क नभएर सेन्डै भएको रहेनछ। फेरि राति हिजो 8-9 बजी फोन गरेर साहब ऊ त्यो शिलालेख के के ल्याउनु पठाइदिनु भयो नि त, होइन हौ मैले पठाइसकेँ त भन्नुभयो क्या। फेरि हेर्छु छैन, फेरि आउँदा अब नेट नभएर छ क्या फेरि। अनि फेरि पर उसमा डाँडामा त्यो मोबाइल पठायो, त्यहाँ फेरि अन गरेर चाहिँ पठाउनु भएको छ शिलालेख। म त्यो भएर चाहिँ अलिकति काहीँ कतै आफ्नो डिसिसनभन्दा अलिकति पछाडि भन्ने लिडर ट्याक्कै सोधिहाल्ने हो। र समाज र राष्ट्रको लागि भलो छ र आफूले पनि डिसिजन मेकिङ गर्नुपर्छ, डिसिजन मेकर पनि हुनुपर्छ, कमान्डर लिडर भएर होइन। त्यो भएर राम्रो कामको लागि अध्यक्षजीको मनसाय बुझेर म आफै डिसिजन पनि गरेको हुन्छु, तर त्यो स्वार्थको लागि हुँदैन र समाज र राष्ट्रको लागि होस् भन्छु, सामाजिक भनेर त्यो गर्छु म चाहिँ प्रायः।
पक्कै पनि सामूहिक हितको लागि गर्नुहुन्छ, सामूहिक हितको लागि होइन।
हजुर
अन्त्यमा अब हामी अन्त्यमा आइपुगेका छौँ लगभग।
हजुर हजुर
भनेपछि अब तपाईँहरूले यो जुन दुम्लिङलाई जुन उपहार दिएर जाँदै हुनुहुन्छ जुन किसिमले होइन, हुनु त अब तुइनहरू अझ योभन्दा पनि आवश्यकता होला, के छ यहाँको स्थानीयहरूले के के तपाईँहरूसँग अपेक्षा गर्नुभएको छ, अझ केही छ?
हजुर हो त हो। यहाँको स्थानीयले अपेक्षा गरेछ। यहाँ त हामीले थुप्रै सामाजिक काम गरेका छौँ, कति पढ्नु चाहेर पनि पढ्नु नसकेकाहरू होइन, अनि कतिपय आमा बाउ यो तुइनमा आमा बाउ प्यारेन्ट्स गुमाएकोहरू छन् होइन, त्यस्तोहरूलाई पनि हाम्रो क्लिक धरान रोहित सर मार्फत थुप्रै घर यहाँ डाटा तयार गर्नुभएको छ।
हजुर हजुर
त्यो बुकलेट बन्दैछ एउटा, यहाँको हामीले सामाजिक काम के के गऱ्यौँ 2-3 महिनामा होइन, थुप्रै छ त्यो चिजहरू।
हजुर हजुर
अब यहाँको तल्लो यहाँको गाउँकोले फेरि अर्को हामीलाई चाहिँ अझै त्यो पुल पनि प्रोसेस गरिदिनु पर्ने ठुलो माग छ र त्यो माग हुनु भनेको सारा नेपालीको माग हो होइन। हामीले चाहिँ अहिले काम गरेको चाहिँ गर्दै गर्दै नेपालीलाई नेपालीलाई सहयोग गरेको, हामीले पार्टीको हिसाबले केही पनि गरेका छैनौँ अहिले होइन। त्यसो भन्यो भने त यो सुदूरपश्चिममा त हामी श्रम संस्कृति भनेको थाहै पो थिएन नि बिचरा होइन, हाम्रो त्यसको लागि होइन। त्यो भएर हामीले नेपाली नेपालीलाई सहयोग गरेको, त्यो भएर चाहिँ अब यहाँको पब्लिकले त्यो भन्दैछ स्कुलहरू अब मैले भनिसकेँ 4G को लागि हामीले 2 दिन श्रमदान गरेर पोल पुर्याइसकेका छौँ।
हजुर
मैले हिजो वडा अध्यक्षलाई फोन गरेको छु, हाम्रो धीरेन्द्र सिंह तल हुनुहुन्छ बुढाथोकीजी तल खलाङ हुनुहुन्छ, मैले फोन गरेँ।
हजुर
त्योभन्दा पहिला मैले दार्चुला जिल्लाको चाहिँ टेलिकमको हाकिम केबी गुरुङजीलाई कल गरेको उठाउनु भएन, 2 कल गरेँ म उठाउनु भएन र कल ब्याक पनि आएको छैन। उहाँले नउठाएपछि हिजो नै फेरि वडा अध्यक्षले भन्यो त्यहाँ टेलिकममा बुझ्नुहोस्, श्रम गरेर मैले त्यत्रो भिरमाथि श्रमदाता छोरी चेली बिचरा हाम्रो नानाहरू रिता नाना, पार्वता नाना, पद्मा नाना, जीवन नानाहरूसँग चेली त्यो पोल उठाउन नसकेर 60-61 वर्षको छोरी चेलीलाई समेत मैले रिक्वेस्ट गरेर नानाहरूलाई लगेर चाहिँ त्यो भिरको डाँडै डाँडा बोकेर गएको कि
हजुर हजुर
माथि। अनि त्यस्तो दुःख गरेर गएको। अनि त्यसपछि त छैन, अब चालचुलै छैन टेलिकम त हो। तर 5-6 दिन पहिला मैले गरेको हाकिमलाई केबी सरलाई म एक्सन गर्दैछु सर भन्यो, त्यो 5-6 दिनमा सुनसान छ। फेरि हिजो फोन गरेर उठाउनु भएन। वडा अध्यक्षलाई त्यहाँ टेलिकममा जानु भनेको छु हाम्रो धीरेन्द्र सरलाई। र यहाँको चाहिँ अब माग छ छिटोभन्दा छिटो तपाईँहरूले पनि पहल गरिदिनु पऱ्यो, अलिकति आवाज उठाइदिनु पऱ्यो, रिक्वेस्ट गरिदिनु पऱ्यो। तपाईँहरू यहाँनिर श्रमको तपाईँहरूको यहाँ अभियन्ता हुँदा यो पोलहरू पनि बिजुलीको लाइन मेन लाइन प्रसारण गरिदिनुहोस् प्लिज, अनि माथि त्यो 4G net telecom tower पनि इस्टाब्लिस गरिदिनु प्लिज भनेर भन्दैछन्।
हजुर
अब यहाँनिर अहिले गाउँ पुरै खाली छ, त्यो पोल बोक्ने मान्छे थिएन यहाँ गाउँमा, बुढाबुढी नसक्ने मात्रै छ गाउँ।
हो,
एउटा घरमा गाई बस्तु हेर्ने सानो नानी छ, 6 महिनाको नानी पनि लिएर दुध बन गएको छ हौ बिचराहरू यार्सा टिप्न होइन, बाध्यता हो।
आमामा है, यार्सा टिप्नलाई बाध्यता हो नि त उहाँहरूको हो। हजुर
अनि उहाँहरू छैन, अब उहाँहरूले भन्दैछ अब हाम्रो परिवारहरू अब फर्किन आँट्यो होइन भन्दैछ होइन। हामी त्यो दुईवटा प्रोसेस पनि गर्दैछौँ र अब भर्सक अब 1 महिनाभित्र चाहिँ त्यो माथिको 4G को टेलिकम टावर यो भइसक्यो, यो पोल पनि हामीले चाहिँ लगाइसक्नुको लागि हामी दबाब दिन्छौँ भन्दा नि रिक्वेस्ट गर्छौँ।
बिजुलीको पोलहरू अह
पहिला त रिक्वेस्ट अनुरोध हुन्छ, भएन दबाब पनि हुन्छ, काम गर गरेन भनेर हामी फेरि खबरदारी पनि गर्छौँ, त्यो पनि गर्दैछौँ हामीले।
हो हो
र अब नेक्स्टमा हामी खुसी प्रोजेक्ट पनि गर्दैछौँ।
हजुर
खुसी प्रोजेक्ट चाहिँ हामीले जति पनि बालबालिकाको स्कुलको डाटाहरू रेडी गरेका छौँ, हामीले उहाँ धरान पठाएका छौँ, गोपाल सरलाई पठाएका छौँ। त्यहाँनिर उहाँको पढ्ने material, writing material, study material होइन, अनि लुगाहरू पनि अब लिएर आउँदैछ। थुप्रै कामहरू हामीले सामाजिक कामहरू यहाँले चाहिँ तीव्र अगाडि बढाएका छौँ। र आफ्टर यो झोलुङ्गे पुलको हामी उद्घाटनपछि हामी सुदूर पूर्व फर्किन्छौँ र पनि हामी आउँदै गर्छौँ। यहाँको काम कस्तो भयो भने हामी फेरि त्यसको चेक एन्ड ब्यालेन्स पनि गर्छौँ यहाँ, त्यस्तो गरेर छ अहिले चाहिँ।
हुन्छ, हस्, सबै सूचनाको लागि जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
यहाँको 2-3 महिना, अब लगभग 3 महिना पनि हुन्छ होला सक्दा ओर्दा होइन, बसाइ एकदमै सुखदै भयो भन्ने हामीलाई लागिरहेको छ।
हुन्छ जति सुखद भन्दा हामी चाहिँ फेरि त्यही भने नि म्याम, हामी हर्क साम्पाङज्यूले सिद्धान्तमा प्रतिपादन भएको हर्कवाद, जहाँ गरिबको आँसु, जहाँ छाना चुन्छ, जहाँ भेलबारी खोलाले घर लानु आँट्यो त्यहाँ ताजा लिएर पुग्ने होइन, जहाँ दुःख कठिन छ त्यहाँ हामी पुग्ने जानेर त्यस्तो थुप्रै हामी चाहिँ जहिले दुःखमा जनतालाई सहयोग गर्ने त्यसको लिएर चाहिँ हामी अगाडि बढेका छौँ र हामी आफै निराशा हुन्नौँ, हुनेवाला पनि छैनौँ।
हजुर।
र सम्पूर्ण हाम्रो लिडरहरू, श्रम अगुवाहरू छन्, श्रमदाताहरू सधैँ एक हुँदै गर्नु, एक हुनु होइन। अनि अलिकति जोड्न चाहन्छु, ज्यादा भएछ होला अन्तिममा।
हुन्छ।
अहिले हाम्रो संसद भवनमा 6 जना 7 जना थियो, एकजना त सभामुखजी हुनुभयो, हामीले उहाँ रहेन।
उपसभामुख।
अनि 6 जना सांसदज्यूहरू हुनुहुन्छ, उहाँले एकदमै आवाज उठाइरहनु भएको छ। र तपाईँले नसोच्नु 6 जना होइन, त्यहाँ 3 करोड नेपालीको आवाज उठाइरहेछ। त्यो तपाईँहरूले हेक्का राख्नु होला। त्यहाँनिर तपाईँहरू धेरै सांसदज्यूहरू अरू अरू दलको हुनुहुन्छ होला अहिले, त्यो भएर 6 जना एउटा कुनामा बसेको छ होइन, त्यसलाई इजी नलिनु होला। त्यो धेरै 3 करोड नेपालीको नेतृत्वको भोइस आवाजहरू उठाएको छ। हिजोको मैले संसद भवनको आज ऊ पर त फौजी डाँडा त्यहाँनिर गइयो नि त, थोरै चलेको थियो, हेरेको थिएँ।
हजुर।
माननीयज्यूले कडा रूपमा त्यहाँनिर धेरै नाराजहरू गर्नुभएको छ, निकै उहाँहरू त्यत्तिकै आएको छैन।
हो।
त्यो भएर इजी नलिनु, थोरैजना 6 जना होइन, 3 करोड नेपालीको भोइस हो। त्यो भोइसलाई तपाईँहरूले साधारण नलिनु, त्यो भोइसमा धेरै कुरा लुकेको छ र आउने दिनमा त्यो भोइसलाई चाहिँ अलिकति तपाईँले सहज नलिनु, गहन लिनु पनि भन्छु म अहिलेको सरकारलाई म्याम।
हजुर।
यति भन्न चाहन्छु म्याम।
ओ।
सहयोगीदाताहरू जो हुनुहुन्छ अहिले हाम्रो जति पनि दार्चुलामादेखि लिएर यो त एउटा हाम्रो एउटा मैले भने नि यो मात्रै छैन, हाम्रो पहिलादेखि 4-5 वर्षदेखि हाम्रो सहयोगदाताहरू हुनुहुन्छ होइन। तपाईँहरूको सहयोग जसले चाहिँ यहाँ आएर श्रम अभियानलाई चाहिँ फिजिकल रूपमा आएर सघाउनु भ्याउनु भएको छैन, देश परदेश हुनुहुन्छ, उहाँले आर्थिक सहयोग गर्नुभएको छ र आर्थिक सहयोग नसक्नेहरू आएर श्रम र पसिनाले सहयोग गर्नुभएको छ र आर्थिक र श्रम पसिनाले सहयोग गर्नु सक्नु भएको छैन आफ्नै बाध्यताले टाढा बसेर पनि तपाईँले सामाजिक सञ्जाल मार्फत तपाईँलाई थम्सअप दिनुभएको छ, साथ समर्थन दिनुभएको छ र नैतिक समर्थन, वैचारिक समर्थन तपाईँको हाम्रो लागि एउटा ठुलो सहयोग र साथ सपोर्ट हो। र अहिलेसम्म यो हाम्रो अभियान चल्दै गर्दा सुदूरपश्चिमसम्म दुम्लिङ आइपुग्दासम्म तपाईँले सहयोग गर्नुभएको छ हाम्रो श्रमदानलाई, सम्पूर्ण सहयोगीदाताहरूलाई तन मनले आर्थिक, वैचारिक र नैतिक समर्थन गर्नुभएको छ। तपाईँलाई हार्दिक जय गोर्खा भन्न चाहन्छु एज अ सैनिक लिडर र as a martial art teacher हुस् पनि भन्न चाहन्छु म, र जय श्रम अभिवादन पनि भन्न चाहन्छु। Thank you so much भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
नमस्ते।